औषधि खरिद लगायत स्वास्थ्य सेवाको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। घरमा हुने सुत्केरीलाई शून्यमा झार्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरी घरबाट प्रसुति केन्द्रसम्म एम्बुलेन्समा ल्याउने र पुर्याउने व्यवस्था गरिनेछ। लुकेर बसेका क्षयरोगीहरूलाई समयमा नै पत्ता लगाई उपचारको व्यवस्था मिलाउन दूर दराजमा रहेका बस्तीहरूमा खकार सङ्कलन गरी आवश्यक जाँच गरिनेछ। प्रत्येक वडामा रहेका आमा समूह र विद्यालयहरूमा किशोर किशोरीहरूलाई सम्बन्धित वडाको स्वास्थ्य संस्थाबाट प्रजनन स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गर्न व्यवस्था मिलाइनेछ। गर्भवती महिलालाई अनुमानित प्रसुति मितिभन्दा एक हप्ता अघिदेखि नै अनिवार्य निगरानीका साथै आवश्यक परामर्श सेवा प्रदान गरिनेछ। सबै गर्भवती अवधिभर पोषण भत्ताको व्यवस्था गरिनेछ। स्वास्थ्य सेवा प्रवाहका क्रममा स्वास्थ्यकर्मीहरूलाई हुन सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि आवश्यक स्वास्थ्य सामग्रीको व्यवस्था गरिनेछ। गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न स्वास्थ्यकर्मीहरूलाई आवश्यक अभिमुखीकरण तालिमको व्यवस्था गरिनेछ। पालिकामा रहेका मानसिक बिरामीहरूको पहिचान गरी मनोपरामर्श र विपन्नहरूलाई निःशुल्क औषधिको व्यवस्था गरिनेछ। माध्यमिक विद्यालयमा विद्यालय आयुर्वेद स्वास्थ्य र योग शिक्षा कार्यक्रम सञ्चालन गरी विद्यार्थीहरूको माध्यमबाट स्वस्थ पालिका बनाउन प्रयत्न गरिनेछ। स्थानीय जडीबुटी परिचयात्मक कार्यक्रम सञ्चालन गरी हाम्रो वरपर भएका अमूल्य जडीबुटीको परिचय तथा प्रयोगको बारेमा जानकारी गराइनेछ। योगको माध्यमबाट रोग प्रतिरोधात्मक क्षमता वृद्धि गराउन जनता आरोग्य तथा स्वस्थ जीवनशैली कार्यक्रम सञ्चालनलाई निरन्तरता दिइनेछ। सङ्घ र प्रदेश सरकारसँगको सहकार्यमा स्वास्थ्य बिमा कार्यक्रमलाई अगाडि बढाइनेछ। आधारभूत स्वास्थ्य सेवालाई सम्पूर्ण नागरिकको पहुँचमा पुर्याइनेछ। स्वास्थ्यमा बिमाको व्यवस्था गरी आधारभूत स्वास्थ्य सेवामा सबैको पहुँच सुनिश्चित गरिनेछ। पालिकाभित्र सबै नागरिकलाई वर्षको एकपटक निःशुल्क स्वास्थ्य परीक्षण गरिनेछ। एक वडा एक एम्बुलेन्स तथा टेलिमेडिसिन सेवालाई प्रवर्धन गरिनेछ। एएनसी पिएनसी भेटलाई निरन्तर दिँदै मातृ तथा शिशु मृत्यु दरलाई शून्यमा झार्ने मातृ तथा शिशु संरक्षणको पूर्ण दायित्व गाउँपालिकाले लिनेछ। छोराछोरी दुवै बराबरी बाल संरक्षण अनुदानको माध्यमबाट कुपोषणको अन्त्य गरिनेछ। सामुदायिक स्वास्थ्य, जनस्वास्थ्य केन्द्र, मनोपरामर्श केन्द्र, रक्त सञ्चार केन्द्र स्थापना गरिनेछ। पोषण केन्द्र तथा पोषण लक्षित सामुदायिक कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूको प्रजनन अधिकार सुनिश्चित गर्दै प्रजनन स्वास्थ्य लगायत अन्य रोगको लागि विशेषज्ञ डाक्टरहरूको व्यवस्था गरी शिविर सञ्चालन गरिनेछ। हालको कुपोषण दरलाई न्यूनीकरण गर्ने गरी कार्यक्रम सञ्चालन गरिनेछ। 100% स्वास्थ्य संस्थामा दक्ष स्वास्थ्यकर्मीबाट प्रसुति सेवा उपलब्ध गराइनेछ। घर परिवार, विद्यालय, सार्वजनिक स्थल, सभा भेलाहरूमा जङ्क फुडलाई न्यूनीकरण गर्दै स्थानीय अर्ग्यानिक खाद्यवस्तुको प्रयोगलाई बढावा दिइनेछ। महामारी, विपद तथा अन्य स्वास्थ्य जोखिम व्यवस्थापनको लागि आवश्यक प्रबन्ध गरिनेछ। ज्येष्ठ नागरिक, विपन्न तथा अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क स्वास्थ्य बिमा तथा सहज औषध उपचारको व्यवस्था प्रबन्ध मिलाइनेछ। पोषणयुक्त गाउँपालिका बनाइनेछ। खानेपानी, फोहोर मैला व्यवस्थापन तथा सरसफाइ नीति। एक घर एक धारा तथा सरसफाइ हाम्रो लक्ष्य, स्वास्थ्य समृद्ध र समुन्नत भविष्य। नागरिकहरूलाई सुरक्षित खानेपानीको व्यवस्था गर्न क्रमिक रूपमा एक घर एक धारा अभियानलाई निरन्तर दिई सुरक्षित पिउने पानी व्यवस्था गर्ने नीति लिइनेछ। आफ्नो घर, टोल, बस्ती, वडा, गाउँपालिका सफा सुरक्षित बनाउन पूर्ण सरसफाइ उन्मुख योजनालाई कार्यान्वयनमा ल्याइने र सरसफाइलाई सूचकहरूको कानुन भए नभएको अनुगमन गरिनेछ। खानेपानीको मुहान, जलाधार क्षेत्रको संरक्षण गरिनेछ। फोहोर मैला सङ्कलन, वर्गीकरण र यसको उचित व्यवस्थापनलाई थप प्रभावकारी बनाइनेछ। साथै फोहोरलाई मोहोरमा रूपान्तरण गर्ने नीति लिइनेछ। विभिन्न खानेपानी तथा सिँचाइ आयोजनाहरूको उपभोक्ता समितिलाई जलस्रोत उपयोग नीति सम्बन्धी ऐन तथा कार्यविधिको दायराभित्र ल्याई जलस्रोत आपूर्तिलाई व्यवस्थित गर्ने नीति लिइनेछ। उचित ढल व्यवस्थापन नीति लिइनेछ। जलाधार तथा खानेपानीहरूको मुहान संरक्षण तथा प्रवर्धन गरिनेछ। सबै नागरिकहरूमा स्वच्छ खानेपानीको पहुँच भएको पालिका गाउँपालिका घोषणा गरिनेछ। सफा र सुन्दर गाउँ सबै मिली बनाउने नीति अवलम्बन गरिनेछ। सफा मर्स्याङ्दी अभियानलाई निरन्तरता दिइनेछ। फोहोर मैला सङ्कलन, प्रशोधन, पुनः प्रयोग तथा व्यवस्थापनको प्रभावकारी गुरु योजना बनाई थप प्रभावकारी बनाई व्यवस्थित गरिनेछ। फोहोर मैला व्यवस्थापन र सरसफाइ सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्लास्टिक र सिसाजन्य वस्तुको प्रयोगलाई न्यूनीकरण गर्दै दुना टपरी जस्ता स्थानीय स्रोत साधनबाट निर्मित सामग्रीको प्रयोगलाई बढावा दिइनेछ। प्लास्टिक मुक्त गाउँपालिका बनाइनेछ। युवा तथा खेलकुद विकास नीति। बालबालिका तथा युवा सबैको खेलकुदमा अभियान, स्वस्थ र दीर्घ जीवन मर्स्याङ्दी गाउँपालिकाको पहिचान। नियमित शारीरिक व्यायाम र योग सम्बन्धी क्रियाकलापलाई अभिवृद्धि गर्ने नीति लिइनेछ। मर्स्याङ्दी गाउँपालिका खेलकुद विकास समितिको गठन गरी खेलकुदको योजनाबद्ध विकास गरिनेछ।
वडा स्तरीय मर्स्याङ्दी रनिङ सिल्ड खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। एक वडा एक खेल मैदान निर्माण गरी खेलकुदको विकासमा जोड दिइनेछ। अन्तर्विद्यालय शहीद सुकमान स्मृति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गरिनेछ। एक विद्यालय एक खेलकुद शिक्षकको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र अन्तर क्लब स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। स्थानीय पाठ्यक्रममा खेलकुदलाई समावेश गरिनेछ। व्यावसायिक खेलाडीको प्रवर्धनका लागि जीविकोपार्जन गर्न गाउँपालिका स्तरीय विशेष भत्ताको व्यवस्था गरिनेछ। Rafting, canyoning, paragliding, mountaineering, skating, downhill cycling जस्ता साहसिक खेलको व्यवस्था गरी त्यसलाई पर्यटन विकाससँग जोडिनेछ। वैदेशिक रोजगारलाई न्यूनीकरण गर्दै सिप विकास, स्थानीय स्रोत साधनको सही परिचालन, बाँझो जग्गा जमिनको सामूहिक तथा सहकारी खेती प्रणाली, जलस्रोत तथा पर्यटनको विकास गरी युवा रोजगारको प्रवर्धन गरिनेछ। वडा तथा गाउँपालिका स्तर युवा क्लबहरूको सञ्जाल गठन गरी युवा रोजगार तथा स्वरोजगारको सुनिश्चिततालाई को लागि अभियान अगाडि बढाइनेछ। युवा उद्यमशीलता विकास तालिम, व्यावसायिक सिपमूलक शिक्षा र इन्टर्नसिपको व्यवस्था गरिनेछ। छुवाछुत, दाइजो, जातीय तथा लैङ्गिक भेदभाव, अन्धविश्वास, कुसंस्कार जस्ता सामाजिक कुरीति हटाउँदै समाजको रूपान्तरणमा युवाको भूमिका बढाइनेछ। युवाहरूको राजनीतिक संलग्नता र नेतृत्व क्षमता विकास गर्दै सामाजिक, आर्थिक र राजनीतिक माध्यमबाट स्थानीय विकास निर्माणमा युवा परिचालन गरिनेछ। विपद, महामारी, विकास निर्माण कार्य, सरसफाइ तथा वातावरण संरक्षण र सामाजिक चेतना अभिवृद्धिमा युवा स्वयंसेवकहरूको परिचालन गरिनेछ। जिल्ला र राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ तथा प्रदेश सरकारको सहकार्यमा गाउँपालिकाभित्र एक बहुउद्देशीय बहुउपयोगी खेल मैदान र कवड हल निर्माणको लागि आवश्यक पहल गरिनेछ। संस्कृति, लक्षित वर्ग, लैङ्गिक समानता र सामाजिक समावेशीकरण। संस्कृति नीति। बचाउँ हाम्रा भएका सबै कला संस्कृति, सुन्दर हाम्रो मर्स्याङ्दीको प्रकृति। परम्परागत प्राचीन मौलिक संस्कार संस्कृतिको संरक्षण, जगेर्ना, विकास र प्रवर्धनमा जोड दिइनेछ। बालुन, सोरठी, घाटु, कृष्ण चरित्र, सेर्गा, तमारो, छोरी, झ्याउरे, तामाङ सेलो, भजन चुड्का जस्ता सांस्कृतिक सम्पत्ति तथा परम्परागत पञ्चेबाजा तथा अन्य लोकबाजाहरूको संरक्षणमा जोड दिइनेछ। सांस्कृतिक सङ्ग्रहालय स्थापनामा उचित पहल गरिनेछ। पुरातात्विक महत्त्वको स्थान र सामग्रीको पहिचान तथा संरक्षण गरिनेछ। परम्परागत पानी घट्टा, ढिकी, झातोको संरक्षण प्रवर्धन गरिनेछ। स्थानीय कला संस्कृति वेशभूषाको संरक्षण गर्ने नीति लिइनेछ। राष्ट्रकवि माधव घिमिरे, प्रसाद घिमिरे र कविवर डिलिजङ गुरुङको नाममा साहित्यिक प्रतिष्ठान गठन गरी साहित्यिक कार्यक्रम सञ्चालन गरिनेछ। घेर्मु 16औं शताब्दीको घैराजाको राजधानी भएको ऐतिहासिक स्थल संरक्षण सम्वर्धन गरिनेछ। महिला समानता र सशक्तिकरण, अवसर र अधिकारमा महिला पुरुष दुवै बराबरी, विभेद, हिंसा तथा असमानता विरुद्ध हाम्रो खबरदारी। स्थानीय तहको रोजगारी उपभोक्ता समिति, व्यवस्थापन समिति गठन गर्दा कम्तीमा 50% महिलाको सहभागिता सुनिश्चित गरिनेछ। महिलाको सम्पत्तिमा अधिकार स्थापित गर्न महिलाको नाममा पास हुने जग्गा घरजग्गाको रजिस्ट्रेसन शुल्कमा छुट गरिनेछ। महिला लक्षित आयमूलक तथा सिप विकास तालिम व्यवस्था गरी कार्यान्वयनमा ल्याइनेछ। महिला विरुद्धको विभेदकारी कानुन, सामाजिक मूल्य मान्यताको अन्त्य गरी समतामूलक समाजको स्थापना गरिनेछ। वडा तथा गाउँपालिका स्तरीय महिला सञ्जाल गठन गरी महिला सशक्तिकरणको अभियानलाई अगाडि बढाइनेछ। बालविवाह, लैङ्गिक हिंसा, घरेलु हिंसा, बोक्सी जस्ता अमानवीय कुराहरूको निर्मूल पार्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नीति कार्यक्रमको तहमा महिलाको उपस्थितिलाई प्राथमिकतामा राख्दै दलित, आदिवासी, जनजाति महिला एवं अल्पसङ्ख्यक महिलाका समस्यालाई ध्यान दिई विशेष कार्ययोजना निर्माण गरिनेछ। एकल महिलाको लागि आयोजन तथा सिप विकासको कार्य व्यवस्था गरिनेछ। एकल महिला सञ्जाल गठन गरिनेछ। बुहारी सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक। मर्स्याङ्दी गाउँपालिकाको एउटै लक्ष्य ज्येष्ठ नागरिकको सम्मानित र सुरक्षित भविष्य। ज्येष्ठ नागरिकहरूको अनुभव तथा सिप पछिल्लो पुस्तामा हस्तान्तरण गर्नका लागि प्रत्येक वडामा वडा स्तरीय ज्येष्ठ नागरिक मञ्च, ज्येष्ठ नागरिक मिलन केन्द्र वा सञ्जाल गठन गरिनेछ। 60 वर्षदेखि 67 वर्ष उमेर समूहका एकल पुरुषलाई सम्मानस्वरूप मासिक सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरिनेछ। वार्षिक रूपमा कम्तीमा एकपटक ज्येष्ठ नागरिकहरूलाई धार्मिक, पर्यटकीय, ऐतिहासिक स्थलहरूमा सद्भावना र देश दर्शन भ्रमण गराइनेछ। ज्येष्ठ नागरिक योगाभ्यास केन्द्रको स्थापना गरिनेछ। ज्येष्ठ नागरिकको निःशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था गरिनेछ। बालबालिका। बालबालिका भविष्यको कर्णधार, गाउँपालिका निर्माणका आधार। विपन्न वर्गका बालबालिकाको सर्वाङ्गीण विकास गर्न बाल संरक्षण अनुदानको व्यवस्था गरिनेछ। गरिब, असहाय, अपाङ्ग, अशक्त बालबालिकाको लागि शिक्षा व्यवस्था, स्वास्थ्यमा पहुँच पुर्याउन विशेष व्यवस्था गरिनेछ। वडा स्तरीय बाल उद्यान, बाल मनोरञ्जन स्थल, बालगृह आदिको व्यवस्था गरिनेछ। विद्यालय स्तरीय, वडा स्तरीय र गाउँपालिका स्तरीय बाल क्लब गठन गरिनेछ। बालबालिकामा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराउन अन्तर्विद्यालय गाउँपालिका स्तरीय अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिनेछ।